छ सबैजनालाई आजको आइपिओ एनालाइसिस सेगमेन्टमा। आजको आइपिओ एनालाइसिस सेगमेन्टमा हामी विकास हाइड्रो पावरको आइपिओ एनालाइसिस गर्नेछौँ। सर्वप्रथम हामी कम्पनीले करिब 90 करोड को चाहिँ टोटल इस्यु क्यापिटलको आइपिओ निष्कासन गर्न लागिरहेको छ, जसमा चाहिँ 44,54,596 किता, जुन चाहिँ 44.54 करोड चाहिँ आइपिओमा निष्कासन गर्नेछ। अब कम्पनीले आफ्नो फर्स्ट फेजमा आइपिओ इस्युको 10% चाहिँ लोकल, त्यसै गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि निष्कासन गर्नेछ, जसमा चाहिँ 9,09,101 सेयर हुनेछ। अनि यो चाहिँ आयोजना स्थानीय प्रभावित बासिन्दा, गोर्खा, त्यसै गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि रहेको छ। आइपिओ ओपन चाहिँ जेठ 6 2082देखि हुनेछ भने क्लोज जेठ 20 2082सम्म हुनेछ। अनि त्यसै गरी दोस्रो फेजमा कम्पनीले आफ्नो 39% सेयर, जसमा चाहिँ 35,45,495 सेयर चाहिँ आइपिओ जेनरल पब्लिकको लागि निष्कासन गर्नेछ, जसमा चाहिँ कम्पनीका कर्मचारी, त्यसै गरी म्युचुअल फन्डहरू रहनेछ। 51% 46,36,000 प्रमोटर सेयर रहनेछन्। त्यसै गरी 35,45,000, जुन चाहिँ 39% पब्लिक सेयर रहनेछ। त्यसै गरी 9,09,000 10% चाहिँ लोकल सेयरमा रहनेछ। अब आइपिओको हामीले हेर्छौँ भने चाहिँ वैशाख 16 2082मा चाहिँ यसले आइपिओको एप्रुभल पाएको थियो। अनि त्यसै गरी इस्यु र सेल्स म्यानेजर्सको रूपमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। अनि अब त्यसै गरी अर्को भनेको हामीले यो कम्पनीले बनाउन लागेको हाइड्रो पावरहरूको बारेमा हेर्छौँ है त। यसले चाहिँ यसले बनाउन लागेको अप्पर माछी खोला हाइड्रो पावर प्रोजेक्ट, जुन चाहिँ 5.55 मेगावाटको छ, जुन धान चाहिँ मन नगरपालिका गोर्खा जिल्लामा रहेको छ। यो कम्पनीले चाहिँ 2.63 क्युबिक मिटरमा चाहिँ आफ्नो त्यो अपरेसन डिस्चार्ज गर्नेछ, जसमा चाहिँ यसको ग्रस हेड भनेको 219.5 मिटरको रहनेछ। यो चाहिँ Q50 मोडेलमा आधारित छ। यो कम्पनीले चाहिँ आफ्नो जेनेरेसन लाइसेन्स चाहिँ नेपाल विद्युत प्राधिकरणदेखि चाहिँ माघ 7 2076मा पाएको थियो। अब हामी यसको अरू फाइनेन्सियल डिटेलहरू पनि हेर्छौँ। यहाँ फाइनेन्सियल डिटेलहरू पनि मैले कलेक्सन गरेर राखिसकेको छु। फाइनेन्सियल डिटेलमा पेड अप क्यापिटल 46.36 करोडको छ आइपिओको है त। अनि त्यसै गरी मार्केट क्याप कम्पनीको टोटल इस्यु सेयर चाहिँ 90.91को छ। फ्लोट मार्केट क्याप 35.35 करोडको छ। अनि इस्यु रेटिङमा चाहिँ BBB- को रेटिङ पाएको छ। त्यसै गरी लङ टर्म रेटिङमा पनि एल BBB- को पाएको छ, जुन चाहिँ आइक्रा स्टार रेटिङ नेपालले गरेको छ। अनि सर्ट टर्म रेटिङमा पनि A3को पाएको छ। अब आइपिओ कसरी भर्ने भन्दा हामीले चाहिँ मेरो सेयरमा गएर माई आसबामा जाने, अनि त्यसै गरी विकास हाइड्रो पावर सिलेक्ट गरेर आफ्नो बिओआइडी नम्बर हान्ने। त्यस पछाडि अब रिजल्टहरू चेक गर्नको लागि चाहिँ हामीले चाहिँ सेयर हबमा भएको आइपिओ रिजल्टको फिचरबाट पनि हेर्न सक्छौँ। त्यसै गरी प्रभु क्यापिटलबाट पनि हेर्न सक्छौँ। अनि अब आफ्नो ब्याङ्कहरूको थ्रुबाट पनि हामीले आइपिओको रिजल्टहरू थाहा पाउन सक्छौँ। अब यसको सबै इन्फर्मेसनहरू मैले हजुरको तल डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु। डिस्क्रिप्सनमा बक्समा गएर सबै कुराहरू हेर्न सक्नुहुनेछ। ल, आजको लागि यति नै।